यहाँ उपस्थित हुनुभएको मिडियाहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो वन उपभोक्ता भित्री वन उपभोक्ता समिति भनेर पहिला हाम्रो बाजेहरूले 2017 सालदेखि नै यो चाहिँ चलाइआएको रहेछ। यो वन उपभोक्ता समितिबाटै त्यतिखेर त समिति थिएन। त्यसपछि दुईजना वन हेरालु राखेर हाम्रो बाजेदेखिकै त्यसरी चलाएको रहेछ। हामी चाहिँ 29-30 सालमा जन्मेको भन्दा पनि जेठो भनौँ न। अनि त्यसपछि जब 60 सालमा चाहिँ मैले यो वन उपभोक्ता समितिको अध्यक्षको जिम्मेवारी निभाउनु पाएँ, भनौँ न, अध्यक्ष पदमा चाहिँ ग्रहण गरेँ। त्यसपछि त्यो यो वनको चाहिँ पुरै जिम्मेवारी लिएर मैले तिनजना वन चाहिँ धेरै ठुलो छ यो वन, लगभग 83 हेक्टर कि कति कति के भन्दै थियो, अनि त्यो अहिले ठ्याक्कै मैले बिर्सेँ। अनि त्यसपछि मैले उपभोक्ता समिति चलाइसकेपछि धेरै राम्रो भएको थियो। तिनजना पाले भनौँ न वन हेरालु राखेर राम्रै गरेको थियो, राम्रै भएको थियो, वन पनि जोगिएको थियो, हामीले राम्रै गरेको थियो। जब हुँदा हुँदै यो ठाउँमा अहिले लगभग 20 रोपनीभन्दा बेसी चाहिँ हामीले उपभोग गरिरहेको त्यो जुन त्यो जङ्गल फाट्यो, जङ्गल जस्तै त्यो रुख ठुलो चाहिँ थिएन, त्यो जस्तै सानो सानो रुखहरू फाटेर मान्छे लाएर ज्याला दिएर मान्छेहरू लाएर 20-30 जना मान्छे लाएर चाहिँ फाट्ने काम गर्यो भयो भएछ। अनि त्यो पनि हामीलाई थाहा छैन, फेरि हामी यहीँ बस्छौँ तर हामीलाई थाहा छैन। तर वन उपभोक्ता समितिको अध्यक्षलाई त थाहा हुनुपर्ने, तर उहाँले हामीलाई पनि खबर गर्नु भएन। पछि थाहा पाइसकेपछि, पछि खनिसकेपछि हामीले थाहा पायौँ कि जङ्गल खनिरहेछ भन्ने कुरो थाहा भयो। थाहा पाएपछि हामी सबै उत्रे मामा हामी सबैजना चाहिँ यता यो भेगका चाहिँ हामी 50-60 जना चाहिँ गएर त्यहाँ भेला भयौँ। उहाँहरूलाई पनि बोलायौँ हामीले, यो जुन त्यो यो प्लानिङवाला भनौँ न, उहाँहरूलाई पनि बोलायौँ। त्यसपछि हामी कुरा भयो, कुरा चलिसकेपछि खनिसकेको रहेछ। अब खनिसकेको छ के गर्ने त भन्दा ल ठिक छ, अब योभन्दा अब तल चाहिँ नजानुहोस्, हामीले मुद्दा हालेको छैन, कतै कतै केही पनि गरेका छैनौँ हामीले भनेर हामीले कुरा गऱ्यौँ। अब योभन्दा नजानुहोस् है। पछि फेरि तपाईँको लगभग 10-15 दिनपछि चाहिँ के भइरहेको रहेछ भने पुरै खनिसकेको रहेछ, लगभग 3-4 फिट नै तल खनिसकेको छ। अनि त्यसपछि हामी फेरि अस्ति नै हामी एकजना भाइ र म मर्निङ वाक जाँदाखेरि हेर्न गएको, यस्तो यस्तो भएर छ, यिनीहरूलाई त छोड्नु हुँदैन, यसरी चाहिँ यिनीहरूले बनाइ सिद्धाउने भयो हाम्रो भनेर। अनि त्यसपछि वन कार्यालयमा, सिडिओ कार्यालयमा जस्तै उहाँ उत्तरे मामाहरूले उहाँले एउटा ज्ञापन पत्र बुझाउनु भयो। तर त्यसको पनि सुनवाई नभइसकेपछि चाहिँ हामी चाहिँ के गर्ने त भन्दाखेरि अब मिडिया मार्फत चाहिँ हामी के गर्न सकियो भने गरौँ भन्नेतिर गयौँ। अब यो।